मर भी गया तो भी तुझे करूँगा मैं प्यार। जब तक साँसें रहेंगी तुझको चाहूँगा यार, मर भी गया तो भी तुझे करूँगा मैं प्यार। ठिक छ नि? लाइक गर्नुहोला।
यस भिडियोमा आज हामी एक्टिभ प्यासिभ भोइसको पार्ट 3 कभर गर्नेछौँ। अन्तसम्म भिडियोलाई अवश्य हेर्नुहोला र यहाँभन्दा अगाडिको दुईटा भिडियो हेर्नुभएको छैन भने त्यस भिडियोलाई पनि अवश्य हेर्नुहोला, so that your basic understanding of active to passive voice conversion gets clear. ठिक छ, अब अगाडि बढौँ हामी भिडियोमा। सो मैले फर्स्ट र सेकेन्ड भिडियोमा स्टेप्स अफ कन्भर्जनको विषयमा र अक्सिलरी भर्ब र बी भर्बको विषयमा कुरा गरेको थिएँ। त्यसलाई तपाईँले क्लियर गर्नुभयो भने तपाईँले सजिलो तरिकाले एक्टिभ प्यासिभ भोइसको कन्भर्जन गर्न सक्नुहुन्छ भनेर मैले भिडियोमा पटक पटक भनेर तपाईँहरूलाई बताउने प्रयास गरेको छ। सो यस भिडियोमा हामीले 8 स्टेप्सको विषयमा हेर्नेछौँ। एकपल्ट फेरि स्क्रिनमा आउँदैछ होला, हेर्दै जानु। ठिक छ, यो 8 स्टेपमा मुख्य स्टेप जुन रहेको छ त्यो थर्ड स्टेप रहेको छ। ओके, थर्ड स्टेपमा जसमा हामी अक्सिलरी भर्ब र बी भर्बको कन्भर्जन गर्छौँ प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि। ठिक छ नि? सो यति कुरा बुझ्नुभयो भने सजिलो तरिकाले चेन्ज गर्न सकिन्छ। र ध्यान दिने कुरा के हुन्छ भन्दाखेरि जब हाम्रो सिङ्गुलर सब्जेक्ट हुन्छ सिङ्गुलर अक्सिलरी भर्ब युज गर्ने हो, प्लुरल सब्जेक्टमा प्लुरल अक्सिलरी भर्ब युज गर्ने हो। ल,
There are 4 types of auxiliary verb that is visible on the screen. First one is be verb, second one is do verb, third one is have verb र fourth one is modal verb. यसमा ध्यान दिने कुरा के छ भन्दाखेरि do, have र be verbको 5 verb forms पनि हुन्छ। ल, do र have verb हामीले auxiliary verb त युज गर्छौँ, तर मेन verbको रूपमा पनि do र haveलाई युज गर्ने गरेको छौँ। र be verbको विषयमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि be verbको verb 1 देखि 5 वटा जुन फर्म छ त्यसलाई तपाईँले राम्ररी बुझ्नुभयो भने सजिलो तरिकाले प्यासिभ भोइसमा युज गरेर कन्भर्ट गर्ने प्रोसेसलाई सरल बनाउन सक्नुहुन्छ। ठिक छ, एक्टिभ भोइसलाई प्यासिभ भोइसमा कन्भर्ट गर्ने प्रोसेसलाई सरल बनाउन सक्नुहुन्छ। स्क्रिनमा हेरेर बुझ्न सक्नुहुन्छ कि बी भर्बलाई हामीले प्यासिभ भोइसमा कसरी युज गर्ने हो, कुन सिचुएसनमा युज गर्ने हो। यदि एक्टिभ भोइसमा मोडल भर्ब, इम्परेटिभ सेन्टेन्स न त अदर टाइप्स अफ सेन्टेन्स छ भने बी भर्बलाई युज गरेर प्यासिभ भोइसमा कन्भर्ट गर्ने हो। एक्टिभ भोइसमा भर्ब 2 युज गरेको छ भने मेन भर्ब भर्ब 2 छ भने वाज वर युज गर्ने हो। मेन भर्ब भर्ब 3 छ भने एक्टिभ भोइसमा बिन युज गरेर चेन्ज गर्ने हो। एक्टिभ भोइसमा भर्ब 4 छ भने बिङ युज गर्ने हो। यदि एक्टिभ भोइसमा भर्ब 1 र भर्ब 5 को युज गरेको छ भने is MR use गरेर हामीले प्यासिभ भोइसमा कन्भर्ट गर्ने हो। यो प्रोसेसलाई राम्ररी बुझ्नुहोला, स्क्रिनमा आउँदैछ। ठिक छ, यसलाई राम्ररी बुझ्नुभयो भने सरल तरिकाले तपाईँले साँच्चीमा कन्भर्जन गर्न सक्नुहुन्छ कुनै पनि एक्टिभ भोइसबाट प्यासिभ भोइसमा र प्यासिभ भोइसबाट एक्टिभ भोइसमा। ओके, लास्ट भिडियोमा हामीले भर्ब 5 को इक्जाम्पल सल्भ गरेका थियौँ। यस भिडियोमा हामी भर्ब 1 को इक्जाम्पल सल्भ गर्नेछौँ। इक्जाम्पल रहेको छ they miss you. ठिक छ, यसमा मिस भनेपछि म्याडम होइन, यहाँ मिस गर्ने कुरा मिन्स कसैलाई के भन्छ हौ मिस कोही नेपालीमा बिर्सेँ हौ म त, ला केही छैन। सो मिस यहाँ भर्ब 1 को फर्ममा युज भएको छ, दे सब्जेक्टको रूपमा युज भएको छ र यु अब्जेक्टको रूपमा युज भएको छ। सब्जेक्ट पत्ता लगाउनको लागि मेन एक्सनमा को छ त्यो एक्सन वर्ड कुन छ त्यो वर्ब भयो र मेन एक्सन जसले लिएको छ उहाँले कसलाई युज गर्दै हुनुहुन्छ आफ्नो पर्पस पुरा गर्नको लागि, ठिक छ, कुनै एक्टिभिटी पुरा गर्नको लागि, त्यो चाहिँ हाम्रो अब्जेक्ट हुन्छ भनेर बुझ्न सक्नुहुन्छ सजिलो तरिकाले। So object is basically used by subject to get something done. ठिक छ नि? सो यहाँ they subject भयो, मिस के भयो, सरी मिस के भयो भन्दाखेरि भर्ब 1 भयो र you object भयो। Okay, understood? This is the first step, that is identification. ल, अब सब्जेक्ट, अब्जेक्ट र भर्बलाई आइडेन्टिफाई गरिसकेपछि हामीले सेकेन्ड स्टेपमा के गर्ने हो? Replace subject with object.
यहाँ सब्जेक्ट भनेको दे हो र अब्जेक्ट भनेको यु हो। सो अब्जेक्टलाई सब्जेक्टको ठाउँमा ल्याउँदाखेरि के गर्नु पर्यो? प्रोनाउन छ भने त्यसलाई प्रोनाउनको सब्जेक्टिभ फर्ममा चेन्ज गर्नु पर्यो। यहाँ you object छ, तर युको प्रोनाउन फर्म जुन हुन्छ सब्जेक्टिभ रूपमा, त्यो पनि के हुन्छ? यु नै हुन्छ। सो हामीले you use गर्नेछौँ केमा? प्यासिभ भोइसमा एज अ सब्जेक्ट। ल, the third step is appropriate form of auxiliary verb and be verb. This is very important किनकि यो डिफ्रेन्ट वर्ब फर्मको आधारमा चेन्ज भइरहेको छ। ल, यहाँ वर्ब 1 युज गरेको छ हामीले, त्यही भएर is am आरमा युज गर्नुपर्छ। नाउ यसको लागि हामीले सब्जेक्ट हेर्नु पर्यो। अब subject you, which is a plural form of subject, त्यही भएर हामीले is am आरमा आर युज गर्नेछौँ। बुझ्नुभयो नि? भेरी सिम्पल। भर्ब 1 छ र सिङ्गुलर सब्जेक्ट छ भने is use गर्ने, आई छ भने एम युज गर्ने, प्लुरल सब्जेक्ट छ भने आर युज गर्ने। यहाँ you plural subject हो, त्यही भएर हामीले आर युज गर्दैछौँ। ओके, डिफ्रेन्ट मेन वर्बको आधारमा हाम्रो अक्सिलरी वर्ब र बी वर्ब चेन्ज हुन्छ। Other all steps remains same. त्यही भएर थर्ड नम्बरको स्टेप इम्पोर्टेन्ट रहेको छ। र फोर्थ नम्बरमा हामीले के गर्नेछौँ? कुरा मान्ने छैनौँ, म भन्ने गरेको छु स्टुडेन्टलाई जति अलिकति रिभाइज गर्नु, एक प्याराग्राफ पढ्नु भन्दा पनि मान्नुहुन्न। त्यसरी नै वर्ब फर्मले पनि मान्दैन। के मान्दैन? कुनै पनि वर्ब फर्म होस्, म वर्ब थ्रीमै बस्छु प्यासिभ भोइसमा जब म युज हुन्छु। सो यहाँ पनि मिस जुन वर्ब छ त्यो वर्ब थ्रीमा चेन्ज हुन्छ as a missed. Understood? I hope you understood. त्यसपछिको स्टेपमा, स्टेप नम्बर 5, हामीले बाय एड गर्नुपर्छ र स्टेप नम्बर 6मा हामीले फेरि पनि के गर्नुपर्छ? अब्जेक्टलाई रिप्लेस गर्नुपर्छ सब्जेक्टसँग। अब यहाँ सब्जेक्ट they छ र दे एउटा प्रोनाउन हो र प्रोनाउन टेबलको आधारमा देलाई हामीले अब्जेक्टको ठाउँमा लग्दाखेरि केमा चेन्ज गर्नुपर्छ? देममा चेन्ज गर्नुपर्छ। त्यही भएर अब हाम्रो अब्जेक्टको रूपमा के युज हुन्छ? देम। बुझ्नुभयो नि? अनिस बाबु ध्यान दिँदै हुनुहुन्छ नि? ध्यान दिनुहोला। ल, स्टेप नम्बर 7मा अदर इन्फर्मेसनलाई नोट गर्ने कुरा गरेको छ, तर यहाँ कुनै पनि अदर इन्फर्मेसन दिएको छैन। That's why we are not going to write anything. र लास्ट स्टेपमा पङ्क्चुएट प्रपरली भनेको छ। यो असर्टिभ सेन्टेन्स हो र नर्मल सेन्टेन्समा हामीले के गर्नुपर्छ? फुल स्टपबाट सेन्टेन्सलाई इन्ड गर्नुपर्छ। त्यही भएर लास्टमा हामीले फुल स्टप एड गरिदिनुपर्छ। I hope you have understood the overall process, how to change from active voice to passive voice using auxiliary verb and be verb. Okay, ल। Okay guys, I hope you have understood the topic and if you have liked it, please like, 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 share, share. Oh my god, के भन्दैछु? होइन होइन, के गर्नुपर्छ? बुझेको प्रोसेसलाई तपाईँले आफ्नो साथीलाई सेम इक्जाम्पल सम्झाउने प्रयास गर्नु। तपाईँले यस्तो गर्नुभयो भने लामो समयसम्म तपाईँको मेमोरीमा यो प्रोसेस स्टोर हुन्छ र तपाईँले सजिलो तरिकाले फेरि आउनेवाला डिफ्रेन्ट इक्जाम्पल्सलाई पनि सल्भ गर्न सक्नुहुन्छ। Best way to learn is try to make others learn. ल, लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्न नबिर्सिनुहोला। Signing off, Abhishek Gautam.